के छ अञ्जली?
प्रशान्त आइज, बस बस। कताबाट आइस? मामा आइज सन्चै हुनुहुन्छ?
अँ, सबलाई सन्चै छ। बरु तेरो सुना न।
मलाई त के हुने हो र, मन ठिकै छु।
अनि साँच्ची तेरो ब्रेकअप भयो र?
होइन, किन र?
अनि यो तेरो बिहा को केटीसँग त?
खै, साथी होला। तैँले कहाँबाट भेटिस्?
अस्ति खोइ रातितिर हात समात्दै बोलिरहेको थियो।
साथी होला।
ए ल ल, म यही भन्न आएको। ल म चाहिँ गएँ है।
ए, ल ल जा।
अब चिनी हाल्नु थियो कि चियापत्ती हाल्नु थियो रे?
चिनी चिनी।
चिनी हो। अन्जु बेबी, भन न।
के भन न, तैँले भन्न नै के बाँकी राखेछस्?
के भयो बेबी, किन हाइपर?
तँ अस्ति बेलुका कुन चाहिँ चुर्लिनीसँग थिइस् भन् त?
अस्ति? कुन अस्ति?
अस्ति के, अस्ति बेलुका।
अस्ति? अस्ति त म ट्युसनबाट आएको थिएँ, अनि त्यसपछि बाटो आउँदा चाहिँ आलियालाई भेटेको थिएँ।
आलिया? को आलिया? मैले त अहिलेसम्म चिनेकै थिइनँ।
आलिया मेरो ट्युसनको साथी के त।
तेरो त्यो केटीसँग चक्कर चलिरहेको छ है, हो कि होइन भन् त?
मेरो चक्कर छैन।
मसँग तिमीहरूको फोटो छ, त झुट नबोल।
हेर बेबी, आलिया र म जस्ट फ्रेन्ड्स हो, त्यति हो।
त्यसो भए भेट त तेरो साथीलाई।
कस्तो कस्तो भेट यार, ऊ बिजी हुन्छ। तिमीले भने जस्तो सजिलो हुन्छ र भने?
भनेपछि छ तिमीहरूको?
छैन के बेबी।
नत्र भेट।
तिमीले भने जस्तो हुन्छ?
जबसम्म भेटाउँदैनस् नि तबसम्म मलाई कन्ट्याक्ट नगर।
तर बेबी।
के भयो सोल्टी?
खोइ यार, आलियासँग फोटो देखेँ भन्छ, अब भेटाउनु पऱ्यो अरे आलियासँग भन्दै किचकिच किचकिच गरिरहेको छ यार। राम्रोसँग चिया नि बनाउनु दिनु। चिया फेरि कल। हेलो, हजुर। फेसबुकमा फोटो देख्दैमा हुन्छ भने त्यस्तो के होइन, we are just friends क्या। अब कसरी भेट्छौ? तिमीलाई उसँग भेट्नु छ होइन? त्यसो भए भोलि मर्निङ ट्याक्क 8 बजे चौताराको तलको बाटोमा आऊ। हेलो एभ्रिवान, ऊ चाहिँ अञ्जली अनि ऊ चाहिँ आलिया। फाइनल्ली भेटियो यार। जीवन एउटा ट्रस्टको भरमा चल्छ, थाहा छ तिमीलाई? जहिले शङ्का शङ्का अनि फेरि शङ्का। अरे मानी दुई तिनजना केटी खेलाउने केटा हुन्छन् भनेर, तर सबै केटा त्यस्तै हुन्छ भन्ने छ? एउटा केटा र केटी साथी हुन सक्दैन यार। दुईजनाको फोटो सँगै देख्यो अनि दुईजनाको लभ पऱ्यो, अर्को गर्लफ्रेन्ड। यार फ्रेन्डसिप भन्ने चिज पनि त हुन्छ।
हेलो, हजुर मम्मी, एकछिन। हेलो,
थाहा छ तिमीलाई उसको ड्याडी छैन भनेर? मम्मी मात्रै हुनुहुन्छ। कति स्ट्रिक्ट हुनुहुन्छ थाहा छ उसको मम्मी? तिमीलाई कन्फर्म गर्न भनेर मैले उसलाई रिक्वेस्ट गरेर बोलाएको। अझ पनि तिमी भने चाहिँ शङ्का शङ्का शङ्का। अझ नि भन न ट्रस्ट छैन भनेर, भन भन।
I'm sorry, मलाई के थाहा त, अबबाट त्यस्तो गर्दिनँ।
ल ल छोड, तिमी बाहेक को नै छ र भन त मेरो? कमसेकम शङ्का त नगर मलाई। ल ल, अब तिमी जाऊ, म उसलाई पुऱ्याएर आइदिन्छु, उसको घर टाढा पनि छ, अनि म बेलुका कल गरौँला तिमीलाई।
तर सरी त भन्न देऊ।
हेर न त्यहाँ उसको मम्मीले करा, अहिले कुरा मात्रै बिग्रिन्छ। तिमी जाऊ, चुप लागेर जाऊ, चुप। ल बाई ल बाई बाई बाई।
पागल हो कि के हो? खै कसको रङ नम्बर रहेछ, के के भन्यो भनी। अनि खै त अञ्जली बेबी?
हेलो,
त्यो अञ्जली भनेको हो? तिम्रो त फोटो छ त्योसँग फेसबुकमा।
फेसबुकमा फोटो देख्दैमा हुन्छ भने त्यस्तो के होइन, we are just friends क्या।
साथी? त्यसो भए भेटाउन त तिम्रो त्यो साथीलाई।
अब कसरी भेट्छौ? तिमीलाई उसँग भेट्नु छ होइन? त्यसो भए भोलि मर्निङ ट्याक्क 8 बजे चौताराको तलको बाटोमा आऊ। तिमीलाई चाहिँ म लिन आउला। के नै
अञ्जली खै त बेबी?
गयो तिम्रो कुरा सुनेर। तिमीले उसलाई त्यस्तो सोचेको थियौ नि, बिचराको ड्याडी छैन थाहा छ तिमीलाई? घरमा मम्मी मात्र, मम्मी कति स्ट्रिक्ट हुनुहुन्छ, त्यही पनि तिमीलाई कन्फर्म गर्न भनेर मैले उसलाई रिक्वेस्ट गरेर बोलाएको। तिमी भन्छ शङ्का शङ्का शङ्का, ट्रस्ट छैन होइन ममा?
I'm sorry baby, अबदेखि कहिले शङ्का गर्दिनँ।
ल ल भयो भयो, तिमी बाहेक को नै छ र मेरो? तिमी मेरै हो यार। म यस्तो यस्तो इसारा गर्छु अनि ट्याक्क पछि फर्कल है, देख्यो? अनि दुईजनाको लभ पर्यो।
हेलो।
तेरो मम्मी डेन्जरमा छ।
मम्मी? को रन्जु सन्जु? म चिन्दिनँ है।
ए ल ल ल, सरी सरी, म रञ्जनाको मम्मीलाई खोज्दै थिएँ।
पागल हो कि के हो?
सोल्टी, तर तिमीले दुई दुईवटा केटीलाई त्यसरी खेलाउनु नहुन्थ्यो क्या।
खास क्या ब्रो, सुन न, म दुइटै केटीलाई ट्रु लभ गर्छु क्या, अनि दुइटा मात्रै कसैलाई छोड्न पनि सक्दिनँ।